त्यसले गर्दा त्यो बलियो पनि हुँदैन। पैनाकुमारी जुन यो अहिले रेनफल एकदमै बेसी भइरहेको छ र यो रेनफलको वजहले गर्दा गाउँमा पनि धेरै पानी पस्ने सम्भावना देख्दैछौँ हामीले। जुन त्यो खोला बढेर त्यो माटो धस्केर त्यो जुन हाम्रो एग्रिगेसन काम गरेको थियो त्यो ड्रेनलाई पनि ड्यामेज गर्दैछ। तर त्यो ड्रेन ड्यामेज भएपछि गाउँमा पानी पस्छ अनि ठुलो कुनै घटना घट्ने हामीले देख्यौँ। हाम्रो यहाँको कतिजना भाइहरूले हामीलाई बिहान हाम्रो वाट्सएपद्वारा अपलोड गरिदिनु भएको थियो अनि त्यही विषय लिएर हाम्रो प्रिन्सिपल सेक्रेटरी, म, हाम्रो छिरिङ म्याडम यो गाउँमा आएर भिजिट गऱ्यौँ। अनि जुन हाम्रो यो हाटसेट बनिएको छ त्यो पनि खोलाबाट त्यो हाटसेट पनि लाने अवस्थामा छ र अझै यो बर्खाको मौसम धेरै लामो हुने सम्भावना देख्दैछौँ हामीले र यसलाई हामीले अहिले नै काम गरेनौँ भने यो गाउँवासीलाई धेरै भोलिको दिन प्रब्लम हुनसक्छ। त्यसले गर्दा हामी प्रिन्सिपल सेक्रेटरी, हामी इन्जिनियर सबै भिजिट गरेर यो तुरन्तै मैले इन्जिनियरलाई पनि भनेको छु, जो जो अहिले हुनसक्ने काम गाउँलाई बचाउने हामीले प्रयास गर्दैछौँ र त्यो काम इमिडिएटली सुरु गरिदिन्छौँ र अलिक नर्मल भएपछि, पानी कम्ती भएपछि यसको पर्मानेन्ट सल्युसन पनि हामी गर्छौँ।